नमस्कार, यहाँहरूलाई स्वागत छ। विशेष गरी हजुरहरू समक्ष यसरी आउनुको कारण के हो भने मिस्टर आनन्द चामलिङ राई जो हुनुहुन्छ उहाँले लगातार रूपमा दुईटा भिडियो अपलोड गर्नुभएको छ। उहाँले त्यहाँ भन्नुभएको छ कि भारत सेमिङ गुरुज्यूले नेपालमा गएर प्रोपेगेन्डा मचायो, त्यहाँनिर गएर विद्रोह गर्यो भन्ने कुराहरू उहाँले बताउनु भएको छ। म उहाँलाई भन्न चाहन्छु कि नम्बर 1, उहाँकोमा कुनै पनि अधिकार छैन प्रश्न चिन्ह खडा गर्ने। अनि नम्बर 2, उहाँले जुन प्रकारको भिडियोमा बोल्नु भएको छ उहाँले भन्नुभएको कुराहरू कुनै पनि तथ्याङ्गत छैन। उहाँले कतिको रिसर्च गर्नु हुँदो रहेछ भन्ने कुरा यो क्लिपबाट याद पाउँछौँ।
सेमिङ गुरुको गुरु भारत अथवा खगेन्द्र राईको बारेमा बोलेको।
यो क्लिपमा भनिएको छ कि खगेन्द्र, उहाँको नाम भारत सेमिङ गुरुज्यू चाहिँ खगेन्द्र गुरु त म कुनै पनि चिन्दिनँ। सेमिङ गुरुको आज म उहाँलाई बताउन चाहन्छु, सुरेन्द्र राई हो उहाँको नाम। सेमिङ गुरुलाई जुन प्रकारको आरोप लगाउनु भएको छ तपाईँले प्रोपोगन्डा मचायो भनिकन, त्यहाँ गइकन न त उहाँले एउटा भाषण गर्नुभएको छ, न त कुनै पनि सामाजिक सञ्जाल अर्थात् सोसियल मिडियामा उहाँ बोल्नु भएको छ। त्यो यदि छ भने भन्न सक्नुहुन्छ, तर त्यो कुराहरू कुनै पनि कदापि हामीले देखेका छैनौँ। उहाँ आफ्नो स्वास्थ्यको लागि अनि भाइटिकाको लागि मात्र काठमाडौँ जानुभएको थियो। अनि यो क्लिप हजुरहरूलाई म रिमाइन्ड गराउन चाहन्छु, यो क्लिप पहिला हेर्नुहोस्,
युथहरू जाग्नुपर्छ, स्पेसली धरानको युथ जाग्नुपर्छ गाइस। स्पेसली त्यो धरानमा आएर धरानमै प्रोटेस्ट गरिरहेको छ, धरानको मान्छे चाहिँ आउनुपर्छ, भेला हुनुपर्छ।
जहाँ पदम तामाङ जो हुनुहुन्छ एउटा कन्टेन्ट क्रिएटर, एउटा गोपा क्याम्पमा जहाँ धरानमा भइरहेको बेला युथहरूबाट प्रोटेस्ट भइरहेको बेला त्यहाँ गएर उहाँले भाषण गर्नुभयो कि अब यसलाई पनि तपाईँले राजनीति एउटा प्रोपोगन्डा मचायो भन्नु हुन्छ। आज जुन प्रकारको आनन्द चामलिङ भन्ने व्यक्तिले कुन आँट र साहसले त्यो कुराहरू आक्षेप लगाएको छ, जुन प्रकारको हुँदै होइन त्यो कुरा असहनीय छ। हामी यदि त्यो सत्य हो भने हामी पनि एक्सेप्ट गर्छौँ, तर एउटा माइती घरमा जान कुनै निषेध थिएन। त्यहाँ कार्यक्रम मात्र एउटा कार्यक्रम थियो अनि कार्यक्रम अनि प्रोटेस्ट जुन चाहिँ छ त्यसमा भास्ट डिफरेन्ट छ। अनि यो कुरा यो वर्डलाई पनि निहाल्नुहोस् होला। एउटा एकपल्ट तपाईँले ब्यानरलाई राम्रो चेक गर्नुहोस्, त्यहाँ भाइटिका कार्यक्रम भनेर लेखिएको छ, न कि प्रोटेस्ट भनिकन। आज हामी युवाहरू आज तपाईँमाथि यो प्रश्न गर्छौँ कि कुन आधारले तपाईँले त्यो भिडियो बनाउनु भयो। एक दुईजनाले सामाजिक सञ्जालमा केही त्यस्ता कुविचार भएको व्यक्तिहरूले हाल्दैमा त्यही तपाईँले उठाइकन त्यो मुद्दा बनाउनु भएछ, त्यो भिडियो बनाउनु भएछ। आज हामी यो घोर निन्दा गर्छौँ। आज म तपाईँलाई यहाँबाट यो आह्वान गर्न चाहन्छु कि जुन हिसाबले तपाईँले एउटा तथ्यहीन बेगर तपाईँले हाम्रो गुरुज्यूमाथि जुन प्रकारको आक्षेप लगाउनु भएको छ यो असहनीय छ। हामी एक सहँदैनौँ, दुई सहँदैनौँ, तीन सहँदैनौँ। आज शान्तिपूर्ण वातावरण हामी सिक्किम एउटा शान्तिपूर्ण हुनुपर्छ भन्ने हो, अनि हामी शान्ति प्रेमी पनि हो, तर यो खालको अन्याय हामी कदापि सहनेवाला छैनौँ। आजसम्म तपाईँले जुन प्रकारको भिडियो लगातार रूपमा दुईटा भिडियो अपलोड गर्नुभयो, यसको ट्रुथ के हो भन्ने कुरा हामीलाई थाहा छ। जुन हिसाबले सेमिङ गुरु जानुभएको थियो, स्वास्थ्यको निम्ति जानुभएको थियो, तर यो कुरा नबुझी यदि भोलिको दिनमा तपाईँले एभिडेन्स माग्नु नै हुन्छ भने पनि हामी दिन तयार छौँ। तर तपाईँले जुन प्रकारको यो आरोप लगाउनु हुँदैछ, आज केवल सेमिङ गुरुलाई मात्र होइन, तर हामी समस्त सिक्किम सबै प्रेमवादी युवाहरू अनि यात्रीहरूमाथि एउटा दाग लगाउनु भएको छ। आज यो बिन्ती म गर्न चाहन्छु, तपाईँले अबदेखि उपरान्तदेखि भिडियो यदि बनाउनुहुन्छ भने त्यसको गहिराईमा बुझेर मात्र भिडियो बोल्नुहोस् अनि यसलाई बनाउनुहोस्। आज हामी चाहँदैनौँ यो सिक्किम शान्तिपूर्ण सिक्किमलाई यसको वातावरण जुन छ यसलाई खलबलाउनु। त्यसै कारणले गर्दा आज हामी हिजोसम्म चुप थियौँ, तर बारम्बार तपाईँकोबाट यस्तो खालको भिडियो अपलोड भएको कारणले गर्दाखेरि यो मेरो बाध्यता हो, यो हाम्रो यो आवाज उठाउन हो। आज हामीलाई हाम्रो नैतिकताले दिँदैन कि हामी कसैसँग झगडा गरेर हिँड्न, कसैसँग हामीले यो शान्तिपूर्ण एउटा वातावरणलाई बिथोल्न, तर तपाईँले जुन प्रकारको बारम्बार यो भिडियो अपलोड गरेको कारणले गर्दाखेरि हाम्रो यो नैतिकताले दिँदैन कि गुरुज्यूमाथि जुन प्रकारको आक्षेप लगाएको छ अब चुप लागेर बस्न हामीलाई कदापि दिँदैन। त्यसै कारणले मिस्टर आनन्द चामलिङ राई, तपाईँले गुरुज्यू साथै सिक्किमको समस्त यात्रीमाथि तपाईले जुन प्रकारको दाग लगाउनु भएको छ, तपाईले जबसम्म माफी माग्नु हुँदैन तबसम्म हामी चुप लाग्नेवाला छैनौं। आज जुन प्रकारको तपाईले त्यो आवाजलाई उठाउनु भएको छ त्यो एकदमै निन्दनीय छ। आज हामी समस्त सिक्किमको युवाहरू यो कुरालाई घोर विरोध गर्दछौं। आज केवल सेमिङ गुरुलाई मात्र होइन, आज हामी समस्त प्रेमवादी युवा साथै यात्रीहरूमाथि गहिरो चोट लागेको छ। यसको भरपाई चाहिँ तपाईले माफी माग्नु पर्ने हुन्छ। जबसम्म तपाई माफी माग्नु हुँदैन नि तबसम्म हामी चुप लाग्नेवाला छैनौं।